खोज्ने, डकुमेन्टको प्रुफ खोज्ने प्रवक्ताले एउटा कार्य एउटा यो चाहिँ गभर्मेन्टको प्रेरोगेटिभ हो, सरकारको आफ्नो प्रेरोगेटिभ हो भन्नुहुँदै थियो, सरकारको आफ्नो इच्छा हो।
विशेष गरेर तपाईहरुको मार्फत म सम्पूर्ण सिक्किमे समाजमा सिक्किमे युवाहरूलाई यो सन्देश दिन चाहन्छु कि आज सिटिजन एक्सन पार्टीले बितेको अप्रेल महिनादेखि यो जुन पेन्सन not position अभियान छ यसलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। किन भन्दाखेरि यो पेन्सन not position अभियान अन्तर्गत हामीले जति पनि सिक्किमका रिटायर्ड ब्युरोक्रेट्सहरू हुनुहुन्छ र जो ब्युरोक्रेट टेक्नोक्रेट्सहरू रिटायरमेन्टको बादमा पनि आज उहाँहरूले 4 वर्ष 5 वर्षसम्म पनि एक्सटेन्सन लिएर उहाँहरू आफ्नो पदमा आसीन हुनुहुन्छ। र विशेष गरेर यसले सिक्किमको एक त आर्थिक रूपमा यो सरकारको लागि बोझ हो। आज हाम्रो अनुमान अनुसार 500 करोड भन्दा बेसी एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा भएका ती तमाम कर्मचारीहरूलाई, जुन कर्मचारीहरू ग्रुप ए अनि ग्रुप बी को हुनुहुन्छ, उहाँहरूलाई तलब अनि उहाँहरूलाई तपाईँको फेसिलिटी दिनुको लागि सरकारलाई 500 करोड भन्दा बेसीको चुना लागिरहेको छ। अनि सिक्किमको आज आर्थिक अवस्था हेर्दाखेरि आज सिक्किमको युवाहरूले समयमा तलब नपाइरहेको स्थिति छ। आज सिक्किमको रिटायर्ड जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले ग्रेचुइटीसम्म पनि पाएको छैन। त्यसकारणले गर्दा यो जुन पेन्सन not position अभियान छ यसबाट हामी यो सन्देश दिन चाहन्छौँ रिटायर्ड ब्युरोक्रेट टेक्नोक्रेट अफिसर्सहरूलाई कि अब तपाईँहरूको समय चाहिँ पेन्सन थाप्ने समय हो, कुर्सी ओगट्ने समय होइन। किन भन्दाखेरि तपाईँहरूले त्यो जग्गामा बस्दाखेरि आज जुन क्याडर सिस्टम छ सिक्किमको, जति पनि क्याडर सिस्टम छ सर्भिसेसमा, त्यो क्याडर सिस्टममा पनि काहीँ न काहीँ धक्का पुगेको छ। अनि योग्य अफिसर्सहरू जसले आज प्रमोसन पर्खिरहेको छ, आफ्नो करियरमा प्रमोसन पर्खिरहेको छ, उहाँहरूले पनि प्रमोसन पाएको छैन। अनि यो अभियान हामीले थाल्नुको कारण चाहिँ के हो भन्दाखेरि यार सबैलाई थाहा छ कि सिटिजन एक्सन पार्टीका सम्माननीय पार्टी अध्यक्ष गणेश कुमार राईज्यूले 26 जनवरीमा रम्फूबाट यो घोषणा गर्नुभएको थियो कि अब सिक्किमको युवाहरूको पक्षमा उभिँदै सिक्किमको त्यो तमाम कर्मचारीहरू जो कर्मचारीहरूले अन्याय भएको छ उहाँहरूको पक्षमा उभिँदै हामी जति पनि यो रिइम्प्लोइमेन्ट अनि एक्सटेन्सन छ यसलाई हामी मार्छौँ भनेर हामीले अभियान थालेका थियौँ। अनि यहाँहरूलाई म यो पनि जानकारी गराउन चाहन्छु कि अहिलेको वर्तमान सत्तासीन एसकेएम पार्टी जो व्यक्तिले आज सरकार चलाइरहेछ उहाँहरू विपक्षमा हुँदा एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टको प्रखर उहाँहरू विरोधी हुनुहुन्थ्यो र उहाँहरूले विरोध गर्दै उहाँहरूले पनि यसरी धरना प्रदर्शन गरेर राजभवनसम्म पुगेर गभर्नरले पनि उहाँहरूले पत्रचार गरेर चाहिँ एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टमा बसेका कर्मचारीहरूलाई चाहिँ टर्मिनेट गर्नुपर्छ अनि युवाहरूलाई सुनौलो भविष्य दिनुपर्छ भनेर यो वर्तमान सरकार एसकेएम पार्टीको पनि अडान थियो। तर सरकारमा आएको 6 वर्ष पुग्दाखेरि पनि उहाँहरूले जुन जनतालाई बाचा दिनुभएको थियो, जुन युवाहरूलाई एउटा आश्वासन दिनुभएको थियो, त्यो आश्वासन पुरा नगर्दा पनि सरकारलाई फेरि हामी याद दिलाउनुको निम्ति सरकारलाई पूर्ण रूपमा फेरि उहाँहरूले भनेको कुराहरूको है उहाँहरूलाई फेरि पनि रिमाइन्ड गराउनुको निम्ति चाहिँ हामीले अभियान थालेका छौँ। र यो अभियान सफल भयो भने सिक्किमको तमाम युवाहरूलाई न्याय पाउँछ, सिक्किमको तमाम युवाहरूले न्याय पाउँछ अनि सिक्किमको त्यो तमाम योग्य कर्मचारीहरू, योग्य अफिसर्सहरूले पनि न्याय पाउँछ भन्ने हामीले लागेको छ। र त्यस कारणले गर्दा यो धरना आज हामीले यहाँ राखेका छौँ र आउने दिनमा पनि यसलाई हामी निरन्तर बढाउँछौँ।
हुन त तपाईँहरूले यो अभियान अन्तर्गत विभिन्न विभागहरूमा पनि जानुभएको छ, धरनाहरू पनि बस्नु भएको छ, कतिको इफेक्टिभ भएको छ?
एकदमै इफेक्टिभ छ। किन भन्दाखेरि आज हामीले जानकारी पाएको अनुसार धेरैजना अफिसर्सहरूलाई काहीँ न काहीँ शरम पनि हुँदैछ अरे। कतिले त एक दुईजनाले त म नाम लिन चाहदिनँ, हामीले अभियान सुरु गर्नु बित्तिकै उहाँहरूले आफ्नो पद पनि त्याग्नु भएको छ र विशेष उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अन्यहरू जो चाहिँ आज लाख लाखको तलब खाएर चाहिँ अफिस नगइकन चाहिँ सरकारको सुख सुविधा भोग्दैछ उहाँहरूलाई पनि शरम फिल भइरहेको हामीले बुझेका छौँ। र जहाँ पनि हामी जाँदाखेरि जति पनि अफिसर्सहरूसँग हामीले बात गर्दाखेरि उहाँहरूले पनि त्यही कुरा गर्छ। हामीले भन्छौँ तपाईँहरूले पद छोडिदिनुहोस्, युवाहरूको लागि जग्गा बनाइदिनुहोस् भन्दाखेरि उहाँहरूकोमा कुनै जवाब छैन। र उहाँहरूले पनि त्यही भन्छ कि हामीलाई त गर्नु मन छैन, सरकारले दिएको भन्दै उहाँहरूकोबाट हामीले त्यसरी वक्तव्य पाएका छौँ। र विशेष यो एक्सटेन्सन अनि रिइम्प्लोइमेन्टको मुद्दामा वर्तमान सरकारका राजनीतिक सचिव अनि पार्टीका एसकेएम पार्टीका प्रवक्ताले एउटा पत्रकार सम्मेलनमा नि भन्नुहुँदै थियो कि एक्सटेन्सन अनि रिइम्प्लोइमेन्ट दिनु चाहिँ सरकारको प्रेरोगेटिभ, सरकारको आफ्नो इच्छा अरे, इच्छा उहाँहरूलाई जसलाई मनपर्छ दिँदा हुन्छ भनेर उहाँको यस्तो वक्तव्य आएको थियो। र म विशेष यो तपाईँहरूको मार्फत म सरकारलाई अनि मुख्यमन्त्रीलाई पनि यो सन्देश दिन चाहन्छु कि सरकारको प्रेरोगेटिभ भनेको चाहिँ अफिसरलाई एक्सटेन्सन दिनु चाहिँ कतै पनि होइन। तपाईँहरूको प्रेरोगेटिभ भनेको चाहिँ जनतालाई सुख सुविधा दिनु हो, जनतालाई व्यवस्था दिनु हो। आज बाटोघाटो जहाँ जहाँ बिग्रेको छ, सडकको अवस्था जहाँ ठिक छैन, त्यहाँनिर तपाईँहरूले चाहिँ प्रायोरिटीको साथमा प्रेरोगेटिभ चाहिँ तपाईँहरूले त्यहाँ देखाउनु पर्छ। आज तर अफिसरहरूलाई एउटा डिपार्टमेन्टमा 5-5 जनासम्म तपाईँको टप लेभलको अफिसरलाई राखेर चाहिँ सिक्किमको उन्नति हुँदैन र सिक्किमको राज्य समयले घाटा पुर्याउँछ अनि सिक्किमको युवाहरूको भविष्य अन्धकारतिर धकेल्छ भनेर पनि म सरकार पक्षलाई पनि यहाँबाट यो सन्देश दिन चाहन्छु।
पनि हामीले
तपाईँले रुलिङ गभर्मेन्टको जो कुरा आउनुहुन्छ, सरकारको पनि भनाइ त्यही रहेको छ र साथसाथै जो अफिसर्स हुनुहुन्छ है, उहाँहरूको जुन रिटेन गरेको भन्ने सरकारले भनेको छ होइन, यसमा
यसरी नै हामीले आफ्नो कुराहरू आफैलाई बोलाएर छलफल सिक्किमको
विशेष हेर्नुहोस्, अब सरकार भन्ने कुरा सिक्किममा मात्रै चलेको होइन, यो संसारभरि नै चलिरहेको छ। सरकार संसारभरि नै विभिन्न निकायहरूको सरकार चल्छ होइन। जस्तै इन्डियामा पनि राज्य सरकारहरू जति पनि राज्यहरू छ ती सबै राज्यहरूमा राज्य सरकार चलिरहेको छ नि। अनि हामी एक्सेप्सन हामीले अलरेडी यो पेन्सनर पोजिसन सुरु गर्दाखेरि हामीले तपाईँको दुईटा विभागलाई अलरेडी हामीले एक्जेम्सन दिएको छौँ। त्यो विभाग हो हेल्थ अनि मुख्यमन्त्रीको कार्यालय, सीएमओ अनि हेल्थ डिपार्टमेन्टलाई हामीले एक्जेम्सन दिएको छौँ। किन भन्दाखेरि कतिजना स्पेसलिस्ट डक्टरहरू हुनुहुन्छ, उहाँहरूको खाँचो सायद है सिक्किमको जनतालाई पेसेन्टहरूलाई हस्पिटलमा हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले हेल्थको जति पनि हेल्थको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले यो अभियान अन्तर्गत लिएका छैनौँ। अनि मुख्यमन्त्रीको कार्यालयमा पनि उहाँहरू यदि कुनै ब्युरोक्रेट मुख्यमन्त्रीको है एकदमै उहाँसँग कोअर्डिनेसन हुँदैछ भने त्यहाँ पनि हाम्रो आपत्ति होइन नि। तर आज रोड एन्ड ब्रिजेस डिपार्टमेन्टमा सेक्रेटरीलाई पनि रिटेन गर्नु, प्रिन्सिपल चिफ इन्जिनियरलाई पनि रिटेन गर्नु, डीसम्म रिटेन गर्नु, त्यो चाहिँ गलत हो। किन भन्दाखेरि यो एउटा डिपार्टमेन्टको कुरा होइन, हरेक डिपार्टमेन्टमा आज यसरी एक्सटेन्सन हुँदैछ र पुलिस विभागमा पनि आज रिटायर्ड एसपीहरूलाई एक्सटेन्सन दिएर राखेको छ। यसको पछाडि कुनै लजिक छैन। यो चाहिँ काहीँ न काहीँ सरकारले चाहिँ फेभरेटिजम देखाएको हो, सरकारले यो भाइ भतिजावादको यो सरकारको नीति हो। त्यस कारणले गर्दा हामीले यसको विरोध गरेका छौँ अनि विशेष हामीले दुईवटा विभागलाई चाहिँ हामीले यसमा एक्जेम्सन पनि दिएका छौँ। विशेष सिटिजन एक्सन पार्टी भनेको एउटा जिम्मेवारी है, जिम्मेवारी निभाउने एउटा विपक्ष दल हो। अनि हाम्रो जिम्मेवारी भनेको जहाँ जहाँ सरकारले है सरकारको नीति, सरकारले बोलेको कुराहरू जहाँ जहाँ पुरा गरेको छैन त्यसमा हामी सरकारलाई झकझकाउने काम हामी गर्छौँ। अनि विशेष जुन तपाईँको क्वेसन छ, जति पनि हामीलाई छोडेर जाने सदस्यहरूले हो हामीमाथि प्रश्न उठाएको छ, तर त्यो प्रश्नको उत्तर पनि हामीले समयमा दिइरहेको छौँ। र पार्टी आज सिटिजन एक्सन पार्टी भनेको एउटा विपक्षको भूमिकामा छौँ। अनि जो जसले पनि आज त्यसो भन्दैछ उहाँहरूले चाहिँ पार्टीभित्र बसेर सुधार गर्नुपर्ने हो नि त। तर उहाँहरू रुलिङ पार्टीमा गएर हामीलाई औलाउनु भनेको काहीँ न काहीँ यो सरकार पक्षको सत्ताधारी पार्टीको यो षड्यन्त्र हो। र आज सिटिजन एक्सन पार्टीमा everything is well and good. हाम्रो यहाँ जति पनि कार्यकर्ता छ, सुरुवातको फाउन्डरहरू छ, हामी आफ्नो नीतिमा, आफ्नो अडानमा, आफ्नो सिद्धान्तमा हामी अविचलित भएर हामी कतै पनि दायाँ बायाँ नभइकन हामी आफ्नो लक्ष्यतर्फ, जो लक्ष्य हाम्रो जनतालाई न्याय दिनु हो, त्यो लक्ष्यपट्टि हामी निरन्तर बढिरहेको छौँ।